हामीमा एउटा भ्रम के छ भने हाम्रो भाग्य, हाम्रो किस्मत भगवानले चाहे अनुसार भगवानले बनाउनुहुन्छ। तर वास्तवमा भगवानले हाम्रो भाग्य किस्मत बनाउने होइन। भगवानले के गर्नुहुन्न, हामी जे कर्म गर्छौँ, हाम्रो सञ्चित कर्म जे छ, प्रारब्धको कर्म के छ, त्यो कर्म अनुसारको हाम्रो भाग्य तय हुन्छ। जस्तो हामी कुनै पनि एउटा विषयलाई हामी बारम्बार सोचिरहन्छौँ भने त्यो सन्देश युनिभर्समा जान्छ र युनिभर्सले त्यो हाम्रो सोच अनुसारको भाग्य तय गर्छ। कुनै पनि विषयमा हामीले बारम्बार सोच्यौँ भने त्यो हाम्रो सबकन्सियस माइन्डमा प्रवेश गर्छ र सबकन्सियस माइन्ड भनेको एउटा युनिभर्स हो। युनिभर्ससँग कनेक्सन छ र यो पनि एउटा युनिभर्स हो र अर्को विश्व ब्रह्माण्डको युनिभर्स। यसमा हामी जे सोच राख्छौँ, जे सन्देश पठाउँछौँ, जस्तो कर्म गर्छौँ, त्यसको सञ्चित कर्म रहेको हुन्छ र त्यही अनुसार हाम्रो कर्म, हाम्रो भाग्य, हाम्रो किस्मत तय हुन्छ। एउटा युनिभर्सको नियम छ, law of rules, universe rule अथवा law of universal, law of attraction। एउटा सिस्टम अनुसार युनिभर्सले हाम्रो कर्म जस्तो छ त्यही अनुसारले तय गरिन्छ। त्यही नै हाम्रो किस्मत, हाम्रो भाग्य। हाम्रो कर्म सकारात्मक छ भने त्यो सकारात्मक कर्म हाम्रो भोलिको भाग्य बन्दछ। नकारात्मक कर्म छ, नकारात्मक विचार छ, सोच छ भने त्यो हाम्रो भोलिको नराम्रो कर्म बन्छ अथवा नराम्रो फल अथवा परिणाम हुन जान्छ, दुर्भाग्य हुन जान्छ। यो सबै हाम्रो सञ्चित कर्मको फल हो, हाम्रो सकारात्मक या नकारात्मक विचारको फल हो र प्रारब्धको कर्मको फल हो। भगवानको कुनै भूमिका छैन यसमा। तर जति हामी भगवानमा विश्वास गर्न सक्छौँ, हाम्रो भाग्य बन्दै जान्छ। किनभने भगवानमा पूर्ण रूपमा विश्वास गरेपछि अटल विश्वास जब परमात्माप्रति हुन्छ, हाम्रो आत्मविश्वासको क्षमता, हाम्रो मानसिक क्षमता, सकारात्मक विचार स्वतः बढ्न जान्छ। आत्मा पवित्र बन्छ, मन पवित्र बन्छ, शुद्ध बन्छ। त्यसले हाम्रो भोलिको भाग्य राम्रो भाग्य निर्माण गर्छ। त्यसकारण हाम्रो जस्तो कर्म छ, सञ्चित कर्म, सकारात्मक कर्म, त्यही अनुसार नै हाम्रो भाग्य तय हुन्छ। यसमा भगवानले केही पनि गर्नुहुन्न। ओम शान्ति।